बोल्ने कोसिस गर्नेछु। त्यहाँ भएका राम्रा पक्ष, सुधार गर्नु पक्षहरू पर्ने पक्षहरूको बारेमा बोल्नेछु। मलाई आज यो संस्मरण पढ्दै गर्दाखेरि म पनि 9-10 कक्षा पढ्दाको कुराहरू याद आयो। अनि एकचोटि मलाई भर्खर भर्खर कविता लेख्दाखेरि कविता लेख्ने साह्रै मन लाग्ने, अथवा मन लाग्ने भन्दा पनि त्यसलाई छपाउन पाए हुन्थ्यो भन्ने दिनमै 4-5वटा कविता गरी लेखिन्थ्यो। निमेष दाइले कुनै बेला भन्नुभएको थियो दिनमै 10वटा गजल लेखेको थिएँ भनेर। मैले चाहिँ 4-5वटा कविता लेख्न भ्याएको थिएँ। अनि कविता लेखिसकेपछि त्यसलाई पत्रिकामा छाप्ने जुन हुटुटी भयो, त्यसपछि म हेटौँडा आएँ, मेरो घर यहाँबाट 16 किलोमिटर गाउँमा, र म एउटा पत्रिकाको अफिसमा पुगेँ र मैले आफ्नो कविता देखाएँ। कविता देखाउने बित्तिकै उहाँले भन्नुभयो, ए नवराजजी सुन्नु सुन्नु, यहाँ एउटा नानीले कविता लिएर आएकी छिन्, उनले कविता सुनाउँछिन्। नवराज सर फुत्तभित्रबाट बाहिर निस्किनु भयो। त्यति नै त्यो मान्छे चाहिँ हाम्रो सर हुनुहुन्थ्यो, कौशल सर हुनुहुन्थ्यो। र पहिलो पटक मैले कौशल सरलाई भेट्दा म एकदमै डराएको थिएँ, किनभने उहाँको आवाजै यति ठुलो आवाज लागेको थियो, मलाई साह्रै डर लागेको थियो। त्यो प्रसङ्ग यो सङ्ग्रहमा पनि सङ्ग्रहित भएको मैले पाएँ। यो सङ्ग्रहमा चाहिँ जम्मा 145 पृष्ठको सङ्ग्रह छ। राधेश्याम विजया फाउन्डेसनले प्रकाशन गरेको छ। यसमा जम्मा 16वटा संस्मरणहरू सङ्ग्रह गरिएको छ, जसमा चाहिँ आफ्नो बालापन, पारिवारिक जनजीवन, त्यसपछि पारिवारिक अवस्था, त्यति बेलाको समाज, राजनीति, अनि त्यसपछि विभिन्न ठाउँमा गरिएका यात्राहरू, जस्तो शैक्षिक यात्राहरू, अब स्थलगत अवलोकन यात्राहरूको बारेमा पनि उल्लेख गरिएको छ। सङ्ग्रहमा पश्चिमा समाजमा भएको पारिवारिक अवस्थाहरू, सामाजिक अवस्थाहरू र नेपाली समाजमा चाहिँ कस्तो छ भन्ने कुरा पनि देखाउन खोजिएको छ। पश्चिमा समाजमा कुनै पनि महिलाको श्रीमानको मृत्यु भइसकेपछि समाजले, त्यहाँको वरिपरिका मानिसहरूले, परिवारले त्यो मान्छेलाई कस्तो व्यवहार गर्छन् र नेपालमा त्यस्तो महिलाहरूलाई कस्तो व्यवहार गर्छन् भन्ने कुराहरू देखाउन खोजिएको छ। र कतिपय कुरामा चाहिँ पश्चिमा जनजीवन, पश्चिमा शैली भन्दा चाहिँ नेपाली शैलीहरू चाहिँ नेपाली जनजीवनमा भइगरेका जुन घटनाहरू छन्, यो इन्करेजका पार्टहरू छन्, त्यो चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ उहाँले त्यो संस्मरणमा देखाउन खोज्नु भएको छ। अनि पञ्चायत, त्यसपछि प्रजातन्त्र, त्यसपछि लोकतन्त्र र गणतन्त्रसम्मको अवस्थाहरू पार गर्नुभएका, भोग्नुभएका हाम्रा कृतिकारले यसमा चाहिँ प्रजातन्त्रका कुराहरू, त्यसपछि पञ्चायती व्यवस्थाका कुराहरू, लोकतन्त्र र गणतन्त्रका कुराहरू र यसमा चाहिँ अर्को भन्नुपर्दा चाहिँ यो 2036 सालमा जनमत सङ्ग्रह भएको थियो। जनमत सङ्ग्रहका घटनाहरूलाई पनि यो सङ्ग्रहमा चाहिँ सङ्ग्रहित गर्नुभएको छ। अरू अब त्यस्तो भन्नुपर्दा एकदम विचारहरू जस्तै मार्क्सवादी विचार, चिन्तनहरू त्यो किताबमा एकदमै विचारहरू चाहिँ सशक्त रूपमा आएका छन्। यस्तै गरी अलिकति थोरै कला पनि अलिकति कला नभएको मैले भन्न खोजेको होइन, अझ कलाको पक्षलाई अलिकति बढी भइदिएको भए किताब अझै जुन हामी भन्छौँ सामान्य जनबोलीमा सुनमा सुगन्ध हुन्थ्यो भन्न सकिन्छ भन्ने मलाई लाग्छ। किताब राम्रो छ, तपाईँहरूले आज बिक्रीको लागि खुल्ला पनि गरिसकेको छ, तपाईँहरूले किन्न र पढ्न सक्नुहुन्छ। सबभन्दा पहिला हामीले चाहिँ हाम्रो ठाउँमा मकवानपुरे माटोमा साहित्यको यात्रालाई अझै बढाउन, साहित्यलाई बढाउनको लागि एउटा इँटा थपिएको छ। यो किताबले एउटा इँटा थप्ने काम गरेको छ। हामीले किताब मागेर होइन, किनेर पढ्ने बानीको विकास गर्नुपर्छ भनेर पनि म तपाईँहरूलाई अनुरोध गर्छु। एउटा किताब किनिदिनु हुनको लागि अनुरोध। यो कृति लिएर आउनुभएको छ, यसको लागि एकदमै हार्दिक बधाई दिन्छु र कृति सफलताको शुभकामना भन्दै यस्तै किताबहरू, यस्तै संस्मरणहरू फेरि फेरि पढ्ने मौका पाइयोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। ओजेल पर्न चाहन्छु। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।